पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परेसँगै काठमाडौँ जिल्ला अदालतले 5 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको छ। काठमाडौँ जिल्ला अदालतले 5 दिनको लागि म्याद थप गरेको छ। अदालतले ओली र लेखक दुवैले रिहा गर भनेर आदेश दियो भने उनीहरू रिहा हुनेछन्, नत्र भने 5 दिनसम्म हिरासतमा बस्नुपर्ने हुन्छ। यदि केपी शर्मा ओली र रमेश लेखकलाई सर्वोच्चले हाजिरी जमानामा छोड्यो भने पनि केपी ओली र रमेश लेखक विरुद्ध फेरि अर्को मुद्दा तयार भएको छ। केपी शर्मा ओली विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा छ भने रमेश लेखक विरुद्ध भिजिट भिसाको मुद्दा छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा नाम आएको व्यक्तिलाई 90 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्ने व्यवस्था कानुनमा छ। यसबाट पनि के प्रश्न हुन्छ भने केपी ओलीको हिरासतको यात्रा अझै लम्बिएको छ। हुन पनि हो, नेपालमा कानुन छ तर कानुनको कहिले पनि पालना हुँदैन। कानुनलाई आफ्नो हातमा लिएर सत्ता र शक्तिको दुरुपयोग गरेर नेताहरूले अनेकौं कामहरू गर्दै आएका थिए। गृहमन्त्री सुदन गुरुङले दैनिकी एकजना नेता पक्रिने काम गरेका छन्। पुराना नेताहरूलाई सम्पत्ति छानबिनको काम भएको छ भने यति बेलाको अवस्थामा हेर्दा नेपालमा दिनको एकजना नेता खोरमा जाने भएको छ। हुन पनि हो, हामी भन्छौँ गल्ती गर्नेलाई सजाय दिनुपर्छ, गल्ती गर्नेले सजाय भोग्नुपर्छ। सडकमा आएर आन्दोलन गरेर ढुङ्गा मुढा गरेर टाउको फुटाएर समस्याको समाधान हुँदैन, कानुनी हिसाबमा जानुपर्छ। गल्ती गर्नेले सजाय भोग्नै पर्छ। गल्ती अनुसारको सजाय चाहे त्यो अहिलेको सरकारभित्रको व्यक्ति होस्, चाहे त्यो सरकार बाहिरको व्यक्ति होस्, सबैले गल्ती अनुसारको सजाय भोग्नै पर्छ।